म साइन्स पढेको मान्छे हो, पछि म सिए पढेँ दिल्लीमा गएर। जहिले पनि एउटा कुरा मेरो मनमा खेल्थ्यो, जब म प्रधानमन्त्री केपी शर्मा ओली दिल्ली जाँदाखेरि त्यसको सबै म्यानेजमेन्ट मैले गरेको थिएँ पहिलोपटक प्रधानमन्त्री जाँदाखेरि।
नौटंकी नै हो यो।
अनि हामी व्यापार गर्ने भने तिनजना साथी मिलेर आएर कम्पनी खोल्यौँ।
के थियो हजुर बिजनेस?
के गर्ने त यार, पैसा छैन, कति छ? 50,000, मैले 50,000 अर्काले 50,000 अर्काले, 1.5 लाख रुपियाँबाट सुरु गरेको बिजनेस हो। ठ्याक्क दिल्लीमा पस्दाखेरि चाहिँ फ्लिपकार्ट साह्रै खतरा थियो होइन, अब त्यस्तै कम्पनी खोल्नुपर्छ भनेर होइन, KTM बस.com भन्ने अनलाइन कम्पनी खोल्थ्यौँ। दिल्लीमा जाँदाखेरि एउटा के फिलिङ्स हुन्थ्यो भनेपछि म एउटा अडिट गर्थेँ एउटा अडिट फर्ममा। अनि त्यो अडिट फर्ममा गइसकेपछि साथीहरूसँग जानुभयो, त्यहाँ गएपछि के हुन्थ्यो भने बारम्बार म एउटा काम गर्थेँ एउटा ठाउँमा।
अबे जल्दी बोल, कल सुबह
मैले तपाईँको इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ, कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ।
अर्काका देशका लागि म हतियार बनाउँदिनँ।
Are you comedy me?
Gyanendra शाहीले जित्यो भने राजाले आउने यहाँ भन्ने हन्। म एकजना ज्ञानेन्द्र शाहीले जितेर राजा आउँछ? राजै आउने भइदियो भए 70 सालमा राप्रपाले 38 सिट जितेको थियो, त्यतिखेर राजा आयो त हो त, किन रोकियो? पहिलापल्ट राजेन्द्र लिङ्गदेनले जितेपछि आएन पर्ने त, किन रोकियो? यस्ता भ्रमका पछाडि नपर्नुहोस् तपाईँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हामी जनतामा यो व्यवस्था उल्ट्याउँछौँ भनेर भोट माग्न गएको हो। राप्रपाको मेनिफेस्टो एकछिन पढिदिनु पर्यो यसका, मलाई प्रश्न गर्नभन्दा अगाडि। हामीले सिधै भनेका छौँ, संविधानको संशोधन नै हाम्रो मूल एजेन्डा हो। यही एजेन्डा लिएर जनतामा गयौँ, जनताले पत्यायो, जितेर आयौँ, त्यो हाम्रो अधिकार हो। सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा न भाले न पोथी। कतातिर छ राष्ट्रिय प्रजातन्त्र पार्टी, मलाई बताउनुहोस् त।
संसदमा सबभन्दा बढी आवाज उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नभाले नपोथी भन्नुहुन्छ भने
कुनै अडान छ, कुनै नीति छ?
किन
प्रमुख प्रतिपक्ष माओवादी छ, अर्को पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ।
हामी छौँ। अनि
आज तपाईँहरूको गतिविधि, तपाईँहरूको एजेन्डा बहसको विषय भएको छ।
बहसको विषय भएको छ।
अहिले टेक्नोलोजीको सबभन्दा राम्रो अहिले के गर्ने भने यसरी गुगल प्ले स्टोरमा जाने,
प्ले स्टोरमा जाने।
यहाँ प्ले स्टोरमा गइसक्यो तपाईँलाई फेक च्याट भनेर एउटा एप आउँछ। म अहिले तपाईँको देखाइदिन्छु है ऋषिजी। अनि फेक एफएके फेक च्याट एप यसरी एप आउँछ। यो एप आइसकेपछि यसरी जाने, ओपन गर्ने, यहाँ क्रिएट च्याट भनेर यसरी आउँछ। अब म यहाँ के गर्छु, ऋषि धमला भनेर हान्छु है। तपाईँ र मेरो अहिले नै यहाँ कुरो आउँछ, ऋषि ध।
तपाईँ र प्रचण्डको कुरा गरौँ, तपाईँ र प्रचण्डको कुरा गरौँ।
मला।
सत्ता का खेल तो चलेगा, सरकारें आएंगी जाएंगी, पार्टियां बनेगी बिगड़ेंगी, मगर ये देश रहना चाहिए, इस देश का लोकतंत्र अमर रहना चाहिए।
सम्माननीय सभामुख महोदय, सत्ताको खेल त चलिरहन्छ, सरकारहरू आउँछन् जान्छन्, पार्टीहरू बन्छन् र भत्किन्छन्, तर देश रहनुपर्छ। यो देशको राष्ट्रियता र राष्ट्रवाद अमर रहिरहनुपर्छ। एउटा जज साहब थियो त्यहाँको, जर्नेल होइन जर्ने जज साहब थियो। आप किधर के है भने मलाई, हिमाचल के है या उत्तराखण्ड के है या हिमाचल के है या दार्जिलिङ के है भनेर भन्यो। अब सेतो फेस देखेर होला त्यसले। भनेपछि मैले भने नहीं हम नेपाल के हैं भन्यो। त्यसको पहिलो जवाफ के थाहा छ, नेपाली भेष ये होते हैं भने।
नेपाली भेष ये होते हैं भनेको थियो कि।
अनि जहिले पनि अब हामी त्यहाँ अडिट गरिसकेपछि हतियारहरू M16 भयो, M16 इन्डियामा छैन, एसएलआरहरू यो आधुनिक हतियारहरूको सब अडिट हुन्थ्यो है। यो एकछिन, एकछिन, पाउनु न।
अनि लिम्बे काला पानी राजालाई दिएको होइन, भारतलाई भने।
यो लिम्बे एकछिन भए, वाहियात कुरा तपाईँ जस्तो हावा कुरा गर्ने कोही पनि रहेन देशमा।
राजा महेन्द्रले दिएको होइन। त्यसलाई होइन, साईजी, तपाईँ झुटो कुरा नबोल्नुहोस्। त्यो पालामा काला पानी लिम्बे दलिपले भारतसँग डिल गरेको होइन, सम्झौता गरेको होइन, सत्ता टिकाउनको लागि, राष्ट्र टिकाउनको लागि राजा महेन्द्रले
एकछिन, एकछिन, पाउनु, एकछिन, तपाईँले चर्को स्वरमा बोल्दैमा म वास्तविकता बताउँदैछु नि।
होइन, वास्तविकता नलुकाउनुहोस्। भन्नुहोस् त त्यहाँ के लिम्बे दलिपले काला पानी कसले दिएको त भारतलाई?
पाउनुहोस्।
हामीसँग हुनुहुन्छ, उहाँ भन्नुहुन्छ कि ज्ञानेन्द्र शाही र उहाँ सँगै पढ्नु भएको दिल्लीमा भन्नुहुन्छ। तपाईँ र ज्ञानेन्द्र शाही सँगै पढेको हो?
एकदम हामी सँगै पढेको दिल्लीमा। ऊ चाहिँ पढेको सँगै ऊ फेल भएको मान्छे, म चाहिँ पास भएको मान्छे।
अनि तपाईँ पनि ज्ञानेन्द्र शाहीले तपाईँको पेन चोर्यो भन्ने आरोप लगाउनुहुन्छ, यो के सत्य हो?
पेन चोर्यो, कापी कलम कट्टु समेत चोर्यो, कट्टु पनि छोडेन भने उसले।
यहाँका प्रहरीहरू असही साहब सही साहब भएर यसरी बसेका हुन्छन्, उनीहरू त सेक्युरिटी गार्ड हो।
कुछ मुंह में घुसेड़ा, उसके बाद गले को उधेड़ के नाक से बाहर निकाला, उसके बाद मेरी बत्ती गुल हो गई।
एमालेका एकजना नेताले आज प्रतिक्रिया दिनुभएको छ, सरकारको सेवा सुविधा पनि लिने, संसदमा पनि जाने, सांसदहरूले लोगो पनि लगाउने अनि व्यवस्थाको विरोध गर्न मिल्छ, सुहाउँछ भनेर प्रतिक्रिया दिनुभएको छ।
तपाईँहरूले दाइजोमा दिएको व्यवस्था सांसद पद हो। म त्यो किसिमको मान्छे होइन कि सही गलत गरे भने गलत हो। राष्ट्रपतिको चुनावमा हामीले हाल्नु हुँदैन भन्यौँ, निर्णय गरायौँ त।
किन गराएको?
होइन, राष्ट्रपतिलाई मानेर सरकारमा जाने, गणतन्त्र नेपालको राष्ट्रपतिलाई स्वीकार्ने, शपथ ग्रहण गर्ने अनि राष्ट्रपतिको निर्वाचनमा भाग नलिने दोहोरो नीति, द्वैत मनस्थिति।
आज नहाल्ने भयो। अनि यसो भयो, तपाईँ चाहिँ कुन देशको नागरिक हो?
म नेपालको नागरिक, तपाईँ कुन देशको?
यो नेपाल कसले बनाएको? Give me answer.
Nepal त नेपाली जनताले बनाएको।
कहिले जनताले कहिले बनाए?
यहाँ धेरै जनताले कुर्बानी गरेका छन्, त्याग गरेका छन्, तपस्या गरेर, सङ्घर्ष गरेका छन्।
नेपाल एकीकरण कसले गर्यो? एन्सर। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। अरू गणतन्त्र चाहिन्छ कि चाहिँदैन, यो देशमा राष्ट्रपति मान्ने कि नमान्ने भन्ने कुरा पनि नेपालको संविधानभित्र लेखिएको छ।
तर सरकारमा बसेर झन्डा हल्लाएर गणतन्त्रको विरोध गर्न पाइँदैन।
अब अर्को कुरा, गणतन्त्रको ठाडो विरोध गर्न पाइन्छ। We are not talk to the all Australian peoples and Australian politicians, but I can talk to speak English, but I don't like English. I am the parliament member of in Nepal.
Nepal.
राजा देश बचाउलाई अङ्ग्रेजीमा के भनिन्छ?
अब पुण्य दाइसँगै सोधेँ मैले, के भन्छ सिकाइदिनु पर्यो।
I don't know, हाम्रोमा त कमन राजा कमन राजा भन्छ।
आज भारतको नरेन्द्र मोदी जान्छ, कहीँ पनि अङ्ग्रेजी बोल्दैन, हिन्दीमै बोल्छ।
हिन्दीमै बोल्छ।
रसियाको भ्लादिमिर पुटिन जान्छ, हिन्दीमै बोल्छ।
आज मैं थोड़ा सा हिंदी में बात कर रहा हूँ आप लोगों से। वैसे मुझे ज़्यादा हिंदी तो आती नहीं है, लेकिन मैं बस ये बोलना चाहता हूँ।
जापानको राजा राष्ट्रपति सबले हिन्दीमा बोल्छ।
I request to you, you faith, you know, people, you all are know in past. You go either and thither.
Either and thither.
On right to food and food sovereignty Act.
I wish also to record on this occasion.
Gyanendra शाहीको video त तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ, तर तपाईँले के देख्नुभयो अथवा ज्ञानेन्द्र शाहीको जो चेहरामा रियाक्सन थियो त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई? त्यो रियाक्सन सही थियो या गलत थियो? मलाई त के लाग्यो भने त्यो बोल्दै गर्दा अलिक कन्फ्युज भएर बोलेको जस्तो लाग्यो क्या, एउटा बोल्छु भनेको एउटा बोलेको जस्तो लाग्यो। र अर्को कुरा मनबाट जे आउँछ भडाङ भुडुङ बोलेको जस्तो पनि लाग्यो मलाई, होइन? जस्तै हिमाचल बोल्नेमा चाहिँ हिमाचल, होइन? र यस्तै किसिमका कुराहरू चाहिँ धेरै एउटा बोल्छु भनेको एउटा बोलेको जस्तो लाग्यो। र यस्ता कुराहरू चाहिँ फेरि अहिले ज्ञानेन्द्र शाहीका चाहिँ सामाजिक सञ्जालमा ट्रोल्स बनिरहेका छन्। र प्रायः त यो भिडियोमा चाहिँ नि ऋषि धमलासँग दिएको इन्टरभ्यूहरू पनि छ र होइन, त्यहाँ पनि ऋषि धमलाले जे भने दनाकै दिएको छ, ऋषि धमलाले पनि केही कुराहरू दनाकै दिएका छन्।